ल, यही रोड आएको हामी कति 12-13 किलोमिटर त यस्तै रोड आइसक्यौँ। अब यो अगाडिसम्म कति हो?
15 किलोमिटर यस्तै देखाइरहेको छ म्यापमा।
अनि बल्ल बल्ल धेरै बेर पछि यहाँ यो बस्ने कुर्सी भेट्यो। हाम्रो खानेकुरो चाहिँ यस्तै हो, कहिले के कहिले के।
दुध पनि छ, हिजो बसेको ठाउँबाट बिस्कुट सिस्कुट
बसेको ठाउँमा यो दुध बाबर यहाँ भुटिया मकै अस्तिकोदेखिको यो पोको पारेर राखिएको थियो, यो चाहिँ नेपालदेखि हो।
यो त नेपालदेखि ल्यायो है फेरि। चिउरा सिउरा यस्तो चाहिँ कहीँ खान पाइएन भने अलिअलि खाएर पनि पुग्ने हिसाबले चल्नु पऱ्यो नि त लामो यात्रामा त। अनि अब चिउरा अहिले त पर्दैन, चिउरा सिउरा यस्ता नबिग्रिने कुरो अलिअलि राखिन्छ।
यात्रामा अब सुख मात्रै हुँदैन, अनेक छन् यस्तै पोका पन्त्रमा बोकेका खानेकुरा खाँदै कहिलेकाहीँ गनाउने भात सुँग्दै खाँदै पनि यात्रा गरियो।
ए कति खाइयो खाइयो, ताजा राखेर बिग्रिन लागेको खानेकुरो खाएर जोगाएर कति हिँडियो हिँडियो नि, सुँगी सुँगी खाइयो नि,
सुँगी सुँगी अलिकति गनाएको राख्यो,
गनाएको खायो, ताजा राख्यो, बिग्रिन लाग्छ भने खायो, अलिअलि
ताजालाई अलिअलि राख्यो, अमिलो वास्सा आइसकेको हुन्थ्यो।
खाइयो नि कति।
कतिपल्ट चाहिँ फेरि राखेको खानेकुरा फाल्न पनि पर्यो प्लेन चढेर जाँदाखेरि। अब के गर्नु, त्यो थुक निल्दै घुटुक घुटुक थुक निल्दै फाल्दै गर्नु पर्यो,
जोगाएर जोगाएर राख्यो। वेट बढी 12-14 केजी बढी भएपछि त अनि